रूपमा चाहिँ लुकेर आएको जस्तो चाहिँ देखियो।
साँच्चै तपाईँ त नि ताप्लेजुङ मुकुलुङमा काटाकाट परेको पर जङ्गलमा उफ्रिँदै
होइन, त्यो किनभने मैले उफ्रिनै पर्छ। किन उफ्रेको भने मेरो मान्छेहरूलाई उफ्रेको। त्यहाँ हिजो एकजना सुन्नु न सुन्नु, अनि म चाहिँ को हो त?
फेरि तपाईँ पनि कटाइ खानुहुन्छ नि फेरि त्यहाँ त लिम्बूले हान्ने चलन त। तपाईँ पनि लिम्बू हो, राम लिम्बू हो।
अनि म लिम्बू हो। अनि मलाई चाहिँ काट्दाखेरि किन के कारणमा काट्ने, धेरै कुराहरू हुन्छ नि त।
होइन, दुईजना त बिनै कारणमा काट्थ्यो नि त।
मैले चाहिँ उहाँहरूलाई म उहाँहरूलाई के भन्दैछु भने, उहाँ काटाकाट गर्नेलाई के भन्दैछु, एउटा चाहिँ जुन चन्द्र ढकाल भन्ने एकजना चाहिँ हाम्रो चाहिँ चुचे छ नि, चुचेले चाहिँ हाम्रो थेप्चेलाई चाहिँ पुरै कडाकट गराएर चाहिँ उसले गराइराखेको छ। म उसलाई भन्छु यहाँबाट मिडिया मार्फत होइन।
देशको कार्यकारी प्रधानमन्त्रीले त जनताको घर दैलोमा आउँदा त चोक चोकमा गल्ली गल्लीमा नागरिकहरूले फुल माला लिएर स्वागत गर्न उभिनु पर्ने हो, तर लुकी लुकी हिँड्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
दर्शकवृन्द, प्रधानमन्त्री केपी ओली शर्माको देशकै मन्त्री हुनुहुन्छ, त्यस कारणले धरानमा 81 आउनुभयो र युवा नेता विष्णु थाम्देन हुनुहुन्छ। उहाँ मङ्सिर 16 गते भोट पनि हुँदैछ, त्यसको छलफलको लागि आउनुभयो कि शीर्षक नेताहरू को कोसँग भेट भयो र धरानदेखि इटहरी, इटहरीदेखि विराटनगरसम्म दायाँ देब्रे दाहिने चाहिँ धेरैभन्दा धेरै प्रहरी ट्राफिकहरू चाहिँ तैनात थिए। यति धेरै चेकिङ थिए, सधैँ त्यसरी चेकिङ भइदिए त आहा लुट्नुबाट, कुट्नुबाट, भुट्नुबाट धेरै जोगिन्थ्यो होला। तर जो भिआइपी आउँछ त्यहाँदेखि तलसम्म चेकिङ हुन्छ। तर हामी के थियो भनेर हामी हेर्दै आउँदाखेरि प्रधानमन्त्रीज्यू आउनुभएको रहेछ। म उहाँसँग कुराकानी गर्छु। नमस्ते विष्णु।
नमस्कार नमस्कार, म विष्णु थाम्देन, अहिले जनमुक्ति पार्टीमा आबद्ध छु।
हजुरको नाम? हाम्रो देशकै प्रधानमन्त्री केपी ओली शर्मा आउनुभएको थियो, के छ त तपाईँहरूको भेटघाट भयो कि भएन?
त्यो प्रसङ्ग त मिलेन, भेटघाट भएन, तर मैले बुझे अनुसार चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 13औं दीक्षान्त समारोह रहेछ र त्यो समारोहमा चाहिँ प्रमुख अतिथिको रूपमा र प्रतिष्ठानको कुलपतिको हैसियतले चाहिँ उहाँ आउनुभएको रहेछ।
हजुर हजुर,
तर एकदमै सडनली धरानका नागरिकहरूलाई त्यति थाहा भएन, गोप्य रूपमा चाहिँ लुकेर आएको जस्तो चाहिँ देखियो।
जाँदाखेरि मात्रै थाहा भयो।
मैले त जाँदा पनि थाहा पाइनँ, गइसकेपछि मात्रै थाहा पाएँ।
कसरी चाहिँ देशकै प्रधानमन्त्री यस्तो धरान सुन्दरी धरानमा आउँछ भने कसरी चाहिँ यस्तो भएछ त?
यो बडो अनौठो के छ भन्दा देशको कार्यकारी प्रधानमन्त्री होइन, देशको कार्यकारी प्रधानमन्त्रीले त जनताको घर दैलोमा आउँदा त चोक चोकमा गल्ली गल्लीमा नागरिकहरूले फुल माला लिएर स्वागत गर्न उभिनु पर्ने हो, तर लुकी लुकी हिँड्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अहिले प्रधानमन्त्रीले जनताको अगाडि देखिन नसक्नु, लुकी लुकी हिँड्नु भनेको चाहिँ दुर्भाग्य हो। र म आफैलाई चाहिँ के लाग्छ भने देशको प्रधानमन्त्री देख्न पाउँदा त हामीलाई गर्व लाग्नुपर्ने, खुसी लाग्नुपर्ने हो नि, तर किन चाहिँ हामीलाई रिस उठ्छ, किन आक्रोश हुन्छ भन्ने चाहिँ प्रश्न हो। र मलाई के लाग्छ भन्दा देशका ठुला दलहरू विशेष गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ सच्चिनुपर्छ। देशको सङ्घीय लोकतान्त्रिक
सबैभन्दा ठुलो दल त काङ्ग्रेस पो होला।
काङ्ग्रेस लार्जेस्ट पार्टी भयो, एमाले सेकेन्ड लार्जेस्ट पार्टी भयो, तर अहिले देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन व्यवस्था छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको बेइज्जत गर्ने, धज्जी उडाउने काम चाहिँ एमाले र काङ्ग्रेसबाट नै भएको छ।
कसरी?
किनभने लोकतन्त्रले दिएको मानव अधिकार, लोकतन्त्रले दिएको नागरिक अधिकार, संविधानले दिएको संवैधानिक हकहरू पनि अहिले चाहिँ हस्तक्षेप भएको अवस्था छ। किनभने स्थानीय नागरिकले आफ्नो अधिकार रक्षाको लागि, आफ्नो समुदायको रक्षाको लागि, आफ्नो पहिचान रक्षाको लागि त बोल्न पाउनु पर्यो नि, तर त्यो अवस्था त छैन। त्यो अवस्था नभइसकेपछि हामीलाई चाहिँ प्रधानमन्त्री देख्दा गर्व लाग्दैन, रिस उठ्छ, आक्रोशित हामी हुन्छौँ।
होइन, नेतालाई मात्रै गाली गरेर देश बन्छ र विष्णु सर?
हामीले व्यक्तिलाई तोकेर कुनै नेतालाई गाली गरेका छैनौँ।
तपाईँ पनि एउटा युवा नेतै हुनुहुन्छ फेरि।
अहिलेको म यसको विकल्प खोज्ने एकजना नेपाली नागरिक होइन, म आफूलाई नेता त खासै भन्दिनँ, म नेपाली नागरिक, तर यो देशको एक जिम्मेवार नागरिक भएको हैसियतले विकल्प निर्माणको अभियानको थोरै भए पनि हामीले नेतृत्व गरेर चाहिँ हिँडेका छौँ।
हजुर
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसरी चलिराखेको छ यसको मोडेलको सवालमा चाहिँ हाम्रो प्रश्न हो।
होइन, हाम्रो प्रश्न र जनताको प्रश्न के छ भने सामान्य प्रधानमन्त्री केपी ओली शर्माज्यू चाहिँ धरान आउँदाखेरि सबै जनताले फुलमालाको साथ स्वागत गर्नुपर्ने, कसरी फुत्तै यहाँको अहिलेसम्म यो त न्युजले पनि लेखेको छैन।
यो चाहिँ तपाईँ लेखेर राख्नुहोस् है, यो चाहिँ तपाईँ मैले पनि थाहा पाइनँ,
होइन, न्युजले लेखेको छैन अहिलेसम्म। त्यो कुन न्युजमा आएको छ भन्नु त? हिजो मात्रै मैले एउटा न्युज गरेको थिएँ, त्यहाँदेखि मात्रै थाहा भयो कि प्रधानमन्त्रीज्यू पनि धरान आएको छ।
तपाईँ यति लेखेर राख्नुहोस्, पहिचानको यो आन्दोलन चलिराखेको बेला, आम नागरिकलाई यो देशको सत्तासँग जोड्ने आन्दोलन चलिराखेको बेला चाहिँ प्रधानमन्त्रीज्यू यसरी सुटुक्क हिँड्नुहुन्छ, खुलेर चाहिँ आउनु भएको भए जनताले कम्तीमा पनि कालो झन्डा देखाएर स्वागत गर्थे, होइन? हामी पनि कालो झन्डा देखाएर स्वागत गर्थ्यौँ।
होइन नि, यहाँ एमालेको 17,000 मत भएको ठाउँमा उहाँ त खुदै एमालेको चाहिँ अध्यक्षज्यू हुन्छ, कसरी हुन्छ त्यस्तो?
एमालेको 17,000 मत कस्तो छ भने त्यो चाहिँ सैद्धान्तिक मत होइन, होइन, एउटा चिनजानको मत हो। कसैले कसैलाई चिनेको भरमा चाहिँ एमालेमा भोट हाल भनेर भोट हालेको देखिन्छ। तर सैद्धान्तिक रूपले एमाले गलत छ भन्ने कुरा चाहिँ 17,000 नागरिकलाई प्रष्ट थाहा छ अथवा आम नेपाली नागरिकलाई थाहा छ। र धरानमा जसले 17,000ले एमालेलाई भोट हाल्नुभयो उहाँहरूलाई पनि के लाग्छ भने एमाले सैद्धान्तिक रूपले गलत भइसकेको छ, एमाले सैद्धान्तिक रूपले फेल भइसकेको छ र यो बाटोबाट, यो तरिकाबाट चाहिँ देश चल्दैन, आम नेपाली नागरिकको चाहिँ भविष्य बन्दैन, देशको गरिबी र अशिक्षा अन्त्य हुँदैन, देशको बेरोजगारी अन्त्य हुँदैन, भ्रष्टाचार अन्त्य हुँदैन। त्यसो भएकोले एमाले गलत छ भन्ने कुरा चाहिँ स्वयं एमालेमै भोट हाल्ने नेपाली नागरिकहरूलाई पनि थाहा भइसकेको छ। र हामीले त एमालेलाई सचिनुपर्छ पहिलेदेखि नै भनेका हौँ र हामीले एमाले सचिएन भनेपछि यसलाई बहिष्कार गर्नुपर्छ भन्ने त अभियान नै चलाइराखेका छौँ नि त। त्यसैले सचेत नेपाली नागरिकहरूलाई म के भन्न चाहन्छु भने अब एमाले परित्याग गर्नुहोस्, किनभने एमाले अब सुध्रिँदैन।
एमाले परित्याग गरेर, काङ्ग्रेस परित्याग गरेर, माओवादी परित्याग गरेर चाहिँ केमा चाहिँ भोट लाउने हामीले चाहिँ?
अब यो देशमा बहुदलीय व्यवस्था छ, मल्टी पार्टी सिस्टम छ।
जनताले केमा लाउने
मल्टी पार्टी सिस्टममा सबै नेपाली नागरिकलाई म मेरो तर्फबाट त एउटा पहिचानवादी दल, सङ्घीयवादी दल, होइन, बहुजातीय लोकतान्त्रिक समाजवादी कार्यक्रम बोकेको दल नेपाल जनमुक्ति पार्टीमा जोडिनुहोस् भन्छु, होइन। तर नेपाल जनमुक्ति पार्टीमा जोडिन चाहनुहुन्न भने पनि एउटा वैकल्पिक बाटोमा आउनुहोस्, एमाले, काङ्ग्रेस, माओवादी, रासोपा र राप्रपा चाहिँ त्याग्नुहोस् भन्न चाहन्छु।
भन्नुहुन्छ, तर जनता मान्दैन।
एकदम होइन,
त्यो त सधैँ जुनी जुनी जुनीको चाहिँ संस्था उहाँहरूको, मान्दै मान्दैन।
त्यसो त भन्न मिल्दैन। 2046 सालमा जो बहुदलीय प्रजातन्त्र पुनर्स्थापित हामीले गऱ्यौँ त्यति बेला सबै नेपाली जनता नागरिकहरू चाहिँ पञ्चायती व्यवस्थाको समर्थनमा हुनुहुन्थ्यो नि। ओहो, काङ्ग्रेसमा एमालेमा कसरी मान्छे आउँछन् जस्तो लाग्थ्यो, तर त्यो होइन। अब यो एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा र रासोपा भन्ने जो दलहरू छन्, यी दलहरूको विकल्पमा चाहिँ नेपाली नागरिकले अर्को बाटो रोज्नुपर्छ। त्यो भनेको पहिचानवादी किता नै हो।
पहिचानवादी तपाईँको जनमुक्ति पार्टीले 84मा धरानमा भिड्छ त?
पहिचानवादीहरूको चाहिँ एकताको पक्षमा म छु। जनमुक्ति पार्टी एक्लैले यो मुद्दा हाँक्न त सक्छ, तर सबैलाई सङ्गठित गर्न अहिले सम्भव भइराखेको छैन। त्यसो भएकोले पहिचानवादीहरूको एकता मार्फत र बन्ने नयाँ पहिचानवादी शक्तिमा जो जनमुक्ति पार्टी पनि हुन्छ र आम पहिचानवादी शक्तिहरू त्यहाँ हुन्छन्, त्यो शक्तिमा चाहिँ आम नेपाली नागरिकहरू सङ्गठित हुनुपर्छ र 84मा हामी एक ठाउँमा आएर चाहिँ चुनाव लड्छौँ।
84
त्यो चाहिँ फेरि ग्यारेन्टी हो। हामी जस्तै इलाम 2मा गत वैशाख 15 गते उपनिर्वाचन भएको थियो, सुभाष नेम्बाङजी दिवंगत भइसकेपछि त्यो मोडेलमा चाहिँ देशको सबै निर्वाचन क्षेत्रहरूमा, सबै पालिकाहरूको निर्वाचनमा चाहिँ पहिचानवादीहरूको साझा उम्मेदवार खडा गर्छौँ। हामी त्यो बाटोमा चाहिँ अगाडि बढिराखेका छौँ।
धरानमा अब तपाईँ नै युवा नेता हुनुहुन्छ, तपाईँ नै उठ्नुहुन्छ कि कस्तो छ तपाईँको?
त्यो त मैले नै अहिले घोषणा गर्न त मिलेन, होइन, तर समयले आवश्यकता महसुस गर्यो भने, होइन, आम धराने नागरिकले त्यो आवश्यकता महसुस गर्नुभयो भने त्यो जिम्मेवारीबाट म पछाडि चाहिँ हट्दिनँ।
दर्शकवृन्द, अहिले विष्णु थाम्देन चाहिँ बोल्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ यहाँको चाहिँ जानकारी दिँदै हुनुहुन्थ्यो कि देशकै प्रधानमन्त्री यहाँ धरानमा आयो, फुलको मालाले स्वागत गर्नुपर्नेमा उहाँ थाहा नपाई गयो र अचम्मै लागेको छ भन्नुभयो। र अन्त्यमा म के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यू धरानमा आएर यहाँको शीर्षक नेतासँग त पक्कै भेटै भयो होला। भेट भइसकेपछि यहाँको विकास र निकासको कुरामा केही थप राहत अथवा थप चाहिँ उहाँले केही आश्वासन दिएर जानुभयो जस्तो लाग्छ कि त्यतिकै तपाईँको बिपीमा आएर तपाईँको चाहिँ मेन मान्छे बनेर बसेर कुर्सीमा बसेर उठेर टपक्कै हिँड्ने जस्तो लाग्छ?
मलाई लाग्छ उहाँलाई धरानका जिम्मेवार नागरिकहरूले खासै चासो देखाएनन् भेट्नका लागि, किनभने उहाँप्रति नागरिकलाई कुनै आशा छैन, होइन। त्यसैले मैले सुने अनुसार चाहिँ उहाँ लुकी लुकी आउनुभयो, सुरक्षा घेराभित्र आउनुभयो, फेरि लुकी लुकी सुरक्षा घेरामा फर्किनुभयो, यतिसम्म चाहिँ हामीलाई थाहा छ। तर धरानका जिम्मेवार नागरिकहरूले, जिम्मेवार दलहरूले खासै भेटेनन्। यहाँ काङ्ग्रेस, एमाले र माओवादीका स्थानीय केही नेता साथीहरूले भेटेको भिडियोहरू हामीले हेऱ्यौँ, तर त्यसले चाहिँ धरानलाई निकास दिँदैन।
यहाँ तलतिर बर्गाची पुगेर आउँदै थिएँ, त्यहाँ हाम्रो सुरक्षाकर्मी दाजुभाइहरू हट्टा र हुट्टा गर्दै पुरै चाहिँ जनता हप्काइरहेको थियो कि उता उता भाग भन्दै थियो। भरे को आउँदो रहेछ भन्दा त केपी ओली आउँदैछ, फर्किँदैछ, त्यही भएर हामीले उ गरेको, यहाँनिर चाहिँ सेक्युरिटी दिएको भन्दा पछि मात्रै थाहा भयो क्या मलाई केपी ओली आएको, थाहै थिएन हामीलाई केपी ओली आएको।
फोन आयो। अनि यहाँनिर मेयर हर्क साम्पाङसँग भेट भयो कि भएन?
होइन, भेट भयो, उहाँहरू भेट भयो। यहाँ मेयर साहब पनि त्यहाँ केही फोटोहरू मैले हेरेँ, भिडियोहरू हेरेँ, मेयर साहबसँग भेट भएछ त्यहाँनिर कार्यक्रममा।
म एकछिन समीर तामाङसँग नि म कुराकानी गर्छु, भेट भयो कि भएन, उहाँ सबैभन्दा नजिक हुनुहुन्छ।
होइन, उहाँहरूको चाहिँ भेट भएको देखिरहेको थिएँ त्यहाँ भिडियोमा हेरेर।
भेट भएर धरानमा के के भयो कुराकानी हामी त्यो पनि सोध्छौँ होइन। अनि तपाईँको अहिले बराह भन्ने छ तपाईँको होइन, सहकारी जस्तै बराह भन्ने छ, बराहले के गर्दैछ तपाईँहरूको?
हजुर हजुर। होइन, बरा त अब यस्तो छ तपाईँको, म चाहिँ के भन्छु भने नि, बराले गर्दाखेरि आज यो धरानको इन्भाइरोमेन्ट बिग्रिरहेको छ तपाईँको। के त भन्दाखेरि यहाँ चाहिँ बराले यति पीडित बनाए धरानको चाहिँ बासिन्दाहरूलाई होइन, उहाँहरूको न्यायको लागि आवाज छैन एक। अर्को कुरो के त भन्दाखेरि सरकार मौन छ तपाईँको यो विषयमा, सरकार मौन भएछ तपाईँको यो विषयमा त के त भन्दाखेरि कसैको 5 करोड छ, कसैको 3 करोड छ होइन, कसैको चाहिँ 10 लाख छ, कसैको 5 लाख छ। तर यो विषयमा चाहिँ राज्य पनि मौन छ होइन। अब यो जति पनि यो
बराह भनेको एउटा के हो, एउटा ब्याङ्क हो कि के हो?
बरा भनेको एउटा सहकारी हो, हेर्नुहोस् होइन, सहकारी हो त्यो, एउटा सहकारीमा त्यो चुर्नु धरान पुरै चुर्लुमा डुबाएको छ है।
सहकारी जस्तै हो। डुबायो चुल्लुमै, कसले डुबायो?
अहिले तपाईँको अहिले यो बरा चाहिँ बराको जति पनि मालेगौँ भन्ने यी माफियाहरूले चाहिँ यो धरानको लागि चाहिँ खरानी बनाएको छ।
कसले डुबायो त त्यो?
अहिले चाहिँ तपाईँको जति पनि व्यापार व्यवसायहरू चाहिँ यही बराले गर्दा चाहिँ तपाईँको पुरै प्रभाव परेको छ तपाईँको। एक साइडमा तपाईँको मैले त्यो के अरे तथ्याङ्क निकाल्दाखेरि 52, एक साइडमा 26वटा पसलमा सटर लागेको छ, एक साइडमा चाहिँ पूर्व 26वटा, पश्चिम 26वटा, जम्मा 52वटा पसल चाहिँ मैले तथ्याङ्क गरेर निकाल्दाखेरि चाहिँ तपाईँको बन्द भएको अवस्था छ होइन।
धरानमै असर भयो।
यो मेरो पनि डुबिया छ, मेरो दिदीको पनि डुबिया छ है, मेरो त थोरै डुबिया छ, अब किन धेरै भन्नु होइन, 2-4 लाख रुपियाँ डुबिया छ।
तपाईँको पनि डुब्यो क्या हो? कति डुब्यो तपाईँको?
तर सबैभन्दा बढी चाहिँ मेरो मान्छेको डुबिया छ कि मेरो दिदी, मेरो दिदीको झन्डै झन्डै तपाईँको 75 लाख जस्तो, 78 लाख जस्तो डुबिया छ होइन।
कति कति? अनि राष्ट्रिय ब्याङ्कमा राख्नु नि, किन चाहिँ बराहमा राख्ने त पैसा?
अब होइन तपाईँको यस्तो भयो नि त, पहिला चाहिँ के भयो त
म त पहिलो कुरा सहकारीमा पैसा राख्दिनँ, पहिलो कुरा त्यो सानो सानो ब्याङ्कमा पैसा राख्दिनँ, म त एकातना राष्ट्रिय ब्याङ्कमा राख्छु।
होइन, पहिला कुरा चाहिँ सुन्नु न, पहिला कुरा चाहिँ के भयो यहाँ सुन्नु न, पहिला कुरा चाहिँ के भयो भन्दाखेरि नि, पहिला ब्याज दिए होइन, सबैलाई फकाए, ब्याज लियो, ब्याज दियो, अब ब्याज पाइने भयो भन्यो, डङ्की डङ्क राख्यो।
पैसा भए चाहिँ
अब सहकारीले के फटाइ गर्यो भन्दाखेरि आएको जनताबाट आएको पैसा चाहिँ उनीहरू आफैले उपभोग गर्यो क्या होइन। किन गर्ने त भने आफ्नो तिर्ने औकात छैन, लगेर कसैले घर किने, कसैले घर बनाए, कसैले जग्गा, अब कहाँ गयो त हिसाब भन्दाखेरि हिसाब दिन सकेन, नसकेपछि डुब्यो जनता होइन। अब यसको लागि चाहिँ के त भन्दाखेरि अहिले सरकार पनि मौन छ यो विषयमा,
अब सहकारी नाम र त्यो संस्था नामकोमा पैसा राख भन्दाखेरि कसरी राख्छ अब?
अब राख्दैन। अब धरानमा, अब धरानको मैले त भनिहालेँ नि, अब हामी केही दिनमा चाहिँ है, अब केही दिनमा चाहिँ हामी यसको लागि पनि आवाज उठाउँदैछौँ यी भानुचोकमै है, हामी खबरदारी कार्यक्रम गर्दैछौँ, किनकि जनतालाई न्याय दिनु पर्यो। अब सरकार पनि मौन छ अहिले होइन।
नामै कति मिठो, बराह सहकारी, सहकारी गरौँ न साथी हो, राम राम, अरबौँ अरब झमझम गरिबको सबै पैसा खाइगयो।
हो 8 अर्ब, 8 अर्ब धरानको 8 अर्ब छ होइन।
अनि किन जनताले अझै बेकुफ हुन्छ?
अब 8 अर्ब छ। अनि तपाईँको के छ, अब के छ भन्दा यिनीहरूले लुट, अर्को यिनीहरूले लुटतन्त्र के चलाइरहेको छ भने तपाईँको बडा पीडितलाई जग्गा दिएर हिसाब मिलाउने भन्ने एउटा तपाईँ शीर्षक ल्याएको छ।
राष्ट्रिय ब्याङ्कमा राख्नु छैन पैसा तपाईँहरूको पैसा हुँदाखेरि।
के त भन्दाखेरि यिनीहरूको शीर्षक मैले सर्च गर्दै रिसर्च गर्दै जाँदा के खालको शीर्षक रहेछ भन्दाखेरि तपाईँको 20 लाख डुब्यो भने 20 लाख थप्नु रे, अझै फेरि अझै तान्नु खोजिरहेको छ कि तपाईँको यति डिजाइनमा गइराखेको छ, तपाईँको 20 लाख डुब्यो भने अरू 20 लाख ल्याउनु अनि तपाईँलाई जग्गा पास गरिदिनु। त्यो त तपाईँको पीडित त राम्रो अलिक उस्किने होइन, झन् पो डुब्ने खालको,
अनि 20 लाखमा त जग्गा आइहाल्छ त अरू ठाउँमा, 20 लाख फेरि गयो।
अनि फेरि अब अझै 20 लाख थप्नुपर्ने रे, गयो। अनि त्यो खालको डिजाइनमा अहिले चाहिँ जुन फेरि एउटा फसाउने काम भइराखेको छ, बराको जति पनि यो ठगी, यो ठग गर्ने यो हाम्रो चाहिँ के अरे यो हामी लामिछाने, शिव लामिछाने के भन्ने छ नि यहाँनिर हाम्रो बडाको त्यो प्रोप्राइटर, उसले चाहिँ त्यस्तो खालको चाहिँ एउटा लिइराखेको छ। अब के त भन्दाखेरि अब यो बराको आवाज चाहिँ, बरा पीडितको विषयमा आवाज चाहिँ उठाएको छैन। अब हामी केही दिनपछि चाहिँ हामी भानुचोकमा यो विषयमा चाहिँ के धरना दिँदैछौँ, सरकारलाई ध्यान आकर्षण गराउँदैछौँ।
ल यसो गरौँ न त, सहकारी ठगमा पूर्व गृहमन्त्री रवि लामिछाने अहिले चाहिँ हिरासतमा छ, अनुसन्धानमा। उहाँलाई निकाल्नको लागि देशैभरिको जनताहरू उफ्रिरहेको छ, हामी पनि उफ्रियौँ।
होइन, त्यो त एउटा यहाँ सुन्नु न, रवि लामिछानेको विषय जोड्दाखेरि नि रवि लामिछाने चाहिँ नि मान्छे के त भन्दाखेरि मैले त अस्ति अघिल्लो भिडियो पनि भने त, मैले त पैसा खाएकै हो नि त, मैले ठगेकै हो क्या, बुझ्नु, ठगेको हो, किन ठगेको?
ठगेको छैन भन्छ त उहाँ।
मैले अस्ति भने नि उहाँ डकैती पनि गरेको होइन, उहाँले लुटेको पनि, लुटपाटे पनि, चोर पनि होइन क्या। उहाँ चाहिँ घुमाउरो पाराको ठग हो क्या। तपाईँलाई युज गरेर मैले लिएको जस्तो तरिकाले उहाँले घुमाउरो पाराले निकाल्नु भएको छ कि, बुझ्नु भएन।
खै त जनताले बुझ्दैन,
एकजना व्यक्तिले 8 लाख रुपियाँ तलब खान्छ, कुन काम गर्छ र 8 लाख तलब खायो?
जनताले बुझ्दैन त,
त्यो एउटा साधारण मान्छेले अड्कलबाजी गर्दा पनि त्यो इम्पोसिबल कुराहरू हो क्या त्यो चाहिँ। किन भनेदेखि उसको कमाइ, उसको आय व्यय कहाँबाट आयो त त्यत्रो पैसा? त्यो त राज्यकै पैसा हो होइन?
जनताले बुझ्दैन त्यो कुरा त। जनताले ठगेको छैन भन्छ त।
हो त्यही त हो, त्यही त कमजोरी छ त।
अहिले कमेन्ट आउला तपाईँले गाली गर्छ,
मैले उहाँलाई भनिसकेँ त होइन, मलाई त किन गाली गर्नु, मैले त उहाँलाई सहकारी ठग मात्रै भनेको छु। राज्यले ठग भन्दा उहाँलाई त एरेस्ट गरेर उहाँलाई त के अरे मुलुकीहरूले कानुनको धारामा ल्याएर उहाँलाई थुनिसकेको छ त। मैले भने होइन नि, मैले भने हो होइन नि। अब राज्यले लगेर थुनेको छैन, मैले थुने होइन नि, र उहाँ चाहिँ ठगेको।
तर मान्दैन जनता, जनता मान्दैन नि।
अनि जनताले नमानेर के गर्नु त, उहाँलाई त एरेस्ट गरेर थुनिसक्यो त। हिजो 13 दिनको फेरि म्याद थपेको छ। अब उहाँहरूको उहाँ
त्यो त शासक राज्य सत्ताले नै दोहन गरेको भनिरहेको छ।
होइन, यहाँ सुन्नुहोस्, उहाँहरूको के अरे उहाँहरू जति पनि उहाँहरूको चाहिँ भक्तजनहरू हुनुहुन्छ, उहाँको चाहिँ समर्थनहरूले के भन्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ भिडियो हालेर आज निस्किँदैछ, भोलि निस्किन्छ, राज्यले चाहिँ फेरि 13 दिन थप्दैछ क्या। यस्तो अचम्म कुरो छ क्या यहाँ। म तपाईँहरूलाई के भन्छु अरे नि यो मिडिया मार्फत, तपाईँ यहाँ सुन्नु न, बेकुफ होइन त, समर्थन के अरे उहाँको समर्थकले चाहिँ जुन रवि लामिछाने समर्थकले चाहिँ के भन्छ भने त्यो पुरानो भिडियो हालेर क्या हाम्रो मान्छे आज निस्क्यो भन्छ।
भनेपछि हामी जनता नै बेकुफ बनाउँदै हुनुहुन्छ तपाईँ।
त्यस्तो बेकुफ भिडियोहरू हाल्नु हुँदैन क्या, बुझ्नु भएन?
त्यसै नै बालेन्द्र शाह र मेयर हर्क साम्पाङको समर्थक पनि बेकुफ हो यिनीहरू, ढुङ्गा बोक्नु नि।
होइन होइन, त्यो होइन, त्यो होइन। यहाँ सुन्नु न, ढुङ्गा बोक्नु काम गर्नु बेकुफ होइन कि, नराम्रो काम गर्नलाई समर्थन गर्नु हुँदैन नि त जनताले। नेगेटिभ र पोजिटिभ हुन्छ, सकारात्मक नकारात्मक हुन्छ होइन।
हजुर,
अनि हर्क साम्पाङ बालेनसँग त अब रवि लामिछाने कसरी कम्पेयर गर्नु भन्नु न? अब तपाईँले अहिले भन्नु भने कसरी कम्पेयर गर्नु?
उहाँ गृहमन्त्री मन्त्री भएको, उहाँहरू त मेयर हो नि त।
सुन्नु न, गिर्जा यहाँ सुन्नु न, उहाँ मेयर हो तर गृहमन्त्री अहिले कहाँ छ भन्नु त? कहाँ छ गृहमन्त्री, कहाँ छ हर्क साम्पाङ?
कोरमा
अनि हर्क साम्पाङ कहाँ छ अहिले? अब तपाईँ भन्नु सक्नुहुन्छ हर्क साम्पाङ अस्ति युके गएर कति पैसा लिएर आयो?
5 करोड 28 लाख।
अनि तपाईँ अब अहिले मेयर र तपाईँ चाहिँ त्यो गृहमन्त्री, ल मन्त्री र मेयरलाई नै कम्पेयर गरौँ ल एकछिनको लागि ल। केपी शर्माले अस्ति युके अमेरिका गएर ढुङ्गा खाए खाएन, जुत्ता खाए खाएन, होइन खाए खाएन भनेर उता दिन्न। अनि मेयर चाहिँ युके गएर कति पैसा ल्याएर 5 करोड 58 लाख 28 हजार कति लिएर आयो पैसा होइन?
मतलब मन्त्री केपी ओली शर्मा मन्त्री र रवि लामिछाने भन्दा नि मेयर हर्क साम्पाङ र बालेन्द्रै ठुलो भन्नु खोज्नु भएको हो।
सुन्नु न, कैयौँ कैयौँ गुणा राम्रो पोजिटिभ र नेगेटिभ दुईटा कुरा हुन्छ। अब यहाँ सुन्नु न, केपी शर्मा ओली भनेको चाहिँ नि आफू चाहिँ भ्रष्टाचारको दलदलमा उभिएर चाहिँ म भ्रष्टाचार गर्नु दिन्न भन्छ क्या, बुझ्नु भएन? अब म चाहिँ मरिमरि रक्सी खाने, अनि तपाईँलाई रक्सी नखा भने दबाई दिएर मैले हुन्छ, पहिला म रक्सी खानु छोड्नु पऱ्यो नि त, म सुध्रिनु पऱ्यो पहिला, अनि म तपाईँलाई सुधार्नु, अनि चाहिँ सुहाउँछ क्या त्यो। त्यो चाहिँ एउटा डिजाइन सुहाएन क्या त्यो, अगाडि हेर्दा नि सुहाउँदै सुहाउँदैन। जुन उहाँले काम गरिराख्नु भएको छ नि त्यो सुहाएन। पहिला आफू सुध्रिनु पऱ्यो, आफू चाहिँ भ्रष्टाचार दलदलमा बस्ने अनि अरूलाई भ्रष्टाचारी भनेर कारवाही गर्नु मिल्छ त? मिल्दैन नि। अनि तपाईँले जुन जोड्नु भयो नि
त्यसरी रवि लामिछानेलाई कारवाही गरिएछ, त्यो पनि अलिक गलत भयो।
त्यो होइन, उहाँलाई त कारवाही त कहाँ केपीले गरेको त? नेपालको मुलुकी ऐनले गर्दैछ नि। नेपालको मुलुकी ऐन, सिआइबी, कानुनीविदले गरेको नि गर्छ नि त, उसले अपराध गरेको छैन त।
जनताले त मुर्दाबादको नारा लगाइदिन्छ,
रवि लामिछाने त लुटेको हो नि त पैसा त। किन यहाँ सुन्नु न, यहाँ सुन्नु न, जनताले नमानोस् न त।
त्यो मान्दैन नि त जनताले।
ल रवि लामिछाने राम्रो हो भने मैले अस्ति पनि भने, हाम्रो भद्र कुमारी घले भन्ने एकजना आमा हुनुहुन्छ, उहाँले के भन्नुभयो भने मैले 50 लाख जति त्यहाँ पैसा राखेको थिएँ, अब मैले अर्काको पैसा पनि त्यहाँ राखेको थिएँ होइन, आफ्नो मान्छेहरूको, आज म तिर्दैछु, अब 20 लाख पनि छ कि छैन, 30 लाख रुपियाँ मेरो पैसा कता गएको हरायो भन्छ। अब 94 वर्षको आमाले त्यस्तो कुरा बोल्दा उहाँले डिजाइन गर्दा बोलेको होइन होला नि, पक्का होइन। अब ती रुँदै रुँदै चाहिँ मेरो पैसा दे केपी, मेरो पैसा उठाइदे भन्दै रुँदै गरे, ल उहाँले बनाए पनि उहाँको आँसु त झुटो होइन होला नि त होइन। त्यसै कारणले यो कुरा चाहिँ बुझ्नुपर्छ हामीले, किनकि
तर हामी जनता बुझ्दैनौँ भन्नु खोज्नुभएको तपाईँले।
रवि लामिछाने यदि राम्रो मान्छे सफा हो भने हिजो त्यत्रो काण्ड केस लाग्दाखेरि ऊ अन the स्पोटमा आएर मिलाउनु पर्छ कि पर्दैन नि त, उसले मैले यो गरेको होइन भनेर ऊ क्लियर हुनुपर्छ कि पर्दैन नि त्यो कुरोमा, तर ऊ क्लियर हुँदैन क्या।
साँच्चै साँच्चै तपाईँ त नि ताप्लेजुङ मुकुलुङमा काटाकाट परेको पर जङ्गलमा उफ्रिँदै गरेको भिडियो देखिरहेको थिएँ।
होइन, त्यो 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 कस्तो भने त्यो चाहिँ किनभने मैले उफ्रिनै पर्छ। किन उफ्रेको भने मेरो मान्छेहरूलाई उफ्रेको। त्यहाँ हिजो एकजना सुन्नु न सुन्नु, अनि म चाहिँ को हो त?
फेरि तपाईँ पनि कटाइ खानुहुन्छ नि फेरि त्यहाँ त लिम्बू लिम्बूले हान्ने चलन छ। तपाईँ नि लिम्बू हो र हामी लिम्बू हो
अनि म लिम्बू हो। अनि मलाई चाहिँ काट्दाखेरि किन के कारणमा काट्ने, धेरै कुराहरू हुन्छ नि त।
होइन?
मैले चाहिँ उहाँहरूलाई म उहाँहरूलाई के भन्दैछु भने उहाँ काटाकाट गर्नेलाई के भन्दैछु, एउटा चाहिँ जुन चन्द्र ढकाल भन्ने एकजना चाहिँ हाम्रो चाहिँ चुचे छ नि, चुचेले चाहिँ हाम्रो थेप्चेलाई चाहिँ पुरै कडाकट गराएर चाहिँ उसले गराइराखेको छ।
दुईजना त बिनै कारणमा काट्थ्यो नि त।
म उसलाई भन्छु यहाँबाट मिडिया मार्फत होइन, तपाईँले जुन डिजाइन ताप्लेजुङमा गरिराख्नु भएको छ नि, तपाईँलाई मैले भन्छ हाम्रो मान्छे जुधाएर त्यहाँ केही मराएर अझै पनि घटना घट्यो भने तपाईँलाई अप्ठ्यारो हुन्छ है। फेरि मैले अहिले पनि भनिदिएको छु उहाँलाई, उहाँको सबै डिजाइन हो त्यो होइन।
अब केबल कारको शिलान्यास पनि भइसक्यो, हेर्नु भएन हिजो।
र अर्को कुरा हाम्रो भएको छैन, अर्को भएर के गर्नु त, त्यो अहिले बनाउनु त सम्भावना छैन, त्यहाँ त बनाउनु सक्दैन। अनि हाम्रो नेपाली काङ्ग्रेसको हाम्रो मादेन के मादेन भन्ने छ, उहाँले पनि जबरजस्ती गरिराख्नु भएको छ है ताप्लेजुङको, विचार गर्नु होला। त्यो मुगलुङ भनेको त्यो ताप्लेजुङको ऐतिहासिक हो, त्यसलाई मेटाएर तपाईँले फेरि त्यो गर्नुभयो भने चाहिँ त्यो राम्रो हुँदैन, त्यो तपाईँले तुरुन्तै बन्द गर्नुपर्छ भन्न चाहन्छु म।
अब केबल कार बन्छ कि बन्दैन?
केबल कार बन्दैन, बन्नु दिँदैन, केबल कार त्यो ठाउँमा बन्दैन, बन्न पनि दिँदैन।
अब त्यो शिलान्यास गरेको चाहिँ के काम हो त?
शिलान्यास गरेको सक्यो त्यो, कुनै ठाउँ विवाद हुन्छ भने त्यसलाई रोकिदिने हो काम, कामै गर्न नदिने।
सक्यो? राज्य नै लागेको छ भने एकजना बहिनी कि दिदी हो, राज्य नै लागेको छ त।
राज्य लागोस् न, राज्य नराम्रो काम होइन, त्यस्तो खालको चाहिँ के अरे नेगेटिभ काममा राज्य लागेर हुन्छ त? जनताले गर्नु दिनु हुँदैन, त्यो रोक्नुपर्छ। त्यहाँ मान्छे मारामार हुन्छ, अहिले त काटाकाट मात्रै हुन्छ, भोलि हताहत हुन्छ, भोलि मान्छेको ज्यान जान्छ, भोलि मानवीय क्षति हुन्छ, त्यो हेर्नु पर्दैन राज्यले।
त्यसको जिम्मा को लिनुहुन्छ?
जिम्मा अब उसले लिन्छ होइन, चन्द्र ढकालले लिन्छ,
तपाईँ लिनुहोस्।